कार्यकर्ता पनि होइन, कुनै अभियन्ता पनि होइन। यिनीहरू के छ भनेदेखि चाहिँ नि अमेरिका पानी पर्यो भने यहाँ छाता ओढ्छन्, भन्नु भएन कि चाइना पानी पर्यो भने यहाँ छाता ओढ्छन्। अनि जम्मै एजेन्ट हुन्, अनि एजेन्टले के गर्छन्, मालिकले जे भन्यो त्यही गर्छ नि त। यसलाई पारसले ल घोषणा गरिदियो म राजा हुँ भन्यो भने यहाँ दीपावली हुन्छ। ल मान्छे त्यतिसम्म फ्रस्ट्रेट भइसक्यो।
भागाभाग हुन्छ मान्छे।
ज्ञानेन्द्रको कुरा नगरौँ, राजा ज्ञानेन्द्रको कुरा नगरौँ। हुन त राजा हुने राजा ज्ञानेन्द्र हो राज संस्था आयो भने, तर
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक, राजनीतिज्ञ, साथै राजावादी आन्दोलनका किङ मेकर भनेर चिनिनुभएका खेमराज सेढाई सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार मनोज बाबु। तपाईँ त ठुलो आराम छु एकदम।
आराम हुनुहुन्छ? तपाईँ किङ मेकरै हो त, 3 दिन त हिरासतमा बस्नुभएको थियो।
होइन होइन, हेर्नुहोस् म अब के हो मलाई नै थाहा छैन। अब विभिन्न अब चाहिँ नि जो एउटा कविता सुनेको थिएँ मैले, भन्नु भएन कि एउटा विद्यार्थी 9 क्लासमा विद्यार्थीले पढ्ने, म हेडमास्टर थिएँ हाई स्कुलमा, शक्ति माध्यमिक भन्ने नुवाकोटको हाई स्कुलमा हेडमास्टर थिएँ।
हजुर।
त्यसमा कविता कम्पिटिसन भएको थियो। हुँदा 9 क्लास पढ्ने विद्यार्थीले एउटा अहिलेसम्म मलाई कण्ठ छ, त्यसले फर्स्ट पुरस्कार पाएको थियो। त्यो विद्यार्थीको नाम मैले बिर्सेँ। उसले सुरु गरेको थियो, जीवन एक कविता अनेक अर्थ लाग्छ, सङ्गीत देऊ यसलाई यही गीत भन्छ भनेर नि, भन्नु भएन कि। अब त्यसमा विभिन्न किनभने अब सामाजिक सञ्जालमा तपाईँले ल्याइदिनु हो मलाई, होइन। म नेपाली काङ्ग्रेसको राजनीति गरेर बसेका मान्छे र मलाई कहाँलाई कहाँलाई के त मलाई काङ्ग्रेसको चाहिँ नि क्रियाकलापदेखि मलाई दिक्क लाग्यो।
हजुर।
आफूभन्दा जुनियरलाई मैले के गर्नु पर्यो, काङ्ग्रेसमा चाकरी गर्नुपर्ने भयो, चाकरी पनि पैसा दिएर फेरि है। म जस्तो मान्छेलाई पनि के गर्यो त बार्गेनिङमा गएँ म, यो कुरा अनि मलाई फर्स्ट एड भएर मैले काङ्ग्रेस छोडेर बसेका मान्छे हेर्नु। अब अहिले आएर के छ भने दुर्गा प्रसाईको विषयमा विभिन्न मान्छेहरू, तपाईँले मात्रै किन, पुलिसले जो मलाई बयान लियो, म पनि त तपाईँसँगै 2-3 दिन त म पनि त्यहाँ बसेँ, बयान लिँदाखेरि तपाईँ त चाहिँ दुर्गा प्रसाईको ब्रेनै भन्छ नि के हो भनेर।
हजुर।
अनि मैले उसलाई जवाब दिएँ, दुर्गा प्रसाईको म ब्रेन भयो भए त मै धनी हुन्थेँ, ब्रेन दिने मान्छे धनी हुन्छ नि त, ऊ अरबपति हुने म चाहिँ खागपति हुने त हुँदैन भनेर हँसाइदिएको थिएँ। होइन, त्यस कारण म किङ मेकर पनि होइन, केही पनि होइन। मलाई के चाहेको छ भने यो कोरोना भाइरस भन्दा नि यो देशभित्र भाइरस पस्यो, त्यो भाइरसले देश सत्यानाश पार्यो है कि। कुनै पनि क्षेत्र यसले के गर्न सकेन त चाहिने खुसी बनाउन सकेन। नुन बेच्नेदेखि सुन बेच्नेसम्म के त बेखुसी भयो। र त्यस कारण एउटा दुर्गा प्रसाई भन्ने मान्छे के त ले उसको ब्यानर मन पऱ्यो, मैले चिनिया मान्छे पनि होइन, केही पनि होइन। र मैले सहयोग त्यो ब्यानरलाई, किनभने कुनै पनि राजनीति गर्ने मान्छेले स्वार्थ हुँदैन, त्यसको ब्यानर हेर्छ, ब्यानरबाट के हुन्छ यो पार लाग्छ भनेर मत लागेको हो हेर्नुहोस्।
अनि सहयोग गर्नुभयो?
त्यस कारण म उसको कुनै सदस्य पनि छैन र उसलाई सुनाउन थालिसकेको छन् त्यो खेमराज सेढाई मेरो उसको केही पनि छैन। म हिजो उसले मलाई फोन गरेर दाइ किन तपाईँलाई के हो, मैले के भनिदिएँ भने हेर, मैले के भनिदिएँ भनेदेखि चाहिँ म तेरो सदस्य त छैन होइन, तपाईँलाई मैले सल्लाहकार भनेको थिएँ। अब सल्लाहकार भनेर भने सल्लाहकार त मान्नु पऱ्यो नि त, सल्लाह चाहिँ नमान्ने उल्टो उल्टो गरेर हिँड्ने, मैले कसरी सल्लाहकार उसको मैले भन्नु। र त्यस कारण पार्टी खोल्यो भने म उसको सल्लाहकार पनि होइन र म उसँग जाँदैन जान्नु भनेको छ।
ए पार्टी खोल्नुभयो भने त्यो
होइन, तपाईँले आज राम्रो भएन उसले मात्रै होइन, तपाईँलाई म के भन्छु भनेदेखि चाहिँ म नेपाली काङ्ग्रेस जस्तो ठुलो पार्टी जसलाई विश्वेश्वर प्रसाद कोइरालाले जन्म दियो, म विश्वेश्वर प्रसाद कोइरालाको हातमा सदस्य ल्याए मान्छे र त्यस कारण म कृष्णप्रसाद भट्टराईको सान्निध्यमा हुर्किया मान्छे, म जहाँ छु ठिक छु।
तपाईँको उनलाई सहयोग रहँदैन।
र नारायण गोपालले के त भनेदेखि चाहिँ नि गीत गाएको छ नि, म जहाँ छु सधैँ छु बिथोल्न नआऊ। र त्यस कारण म तपाईँलाई आज मनोजजी तपाईँको यो उस मार्फत वीर गोर्खाली मार्फत मैले के भन्छु भने सबैलाई भन्छु, कुनै पनि पार्टीमा गएर म प्रधानमन्त्री हुन्छु भने म दुर्गा मात्रै होइन, हेर्नुहोस् कुनै पनि पार्टीमा गएर म के त मलाई गुन्जाइस छैन।
पछि यो देशमा पार्टीहरू अभिशाप भए।
म पार्टी होइन, म पदको लागि लागेको होइन, म स्वर्णिम वाग्ले होइन, हेर्नुहोस् भन्नुभएन कि
ओके, यो देशमा पार्टीहरू अभिशाप भए।
होइन। पार्टी के भइसक्यो भने अब पार्टीले के गरिसक्यो, जनतामा पार्टीप्रति यति वितृष्णा भइसक्यो। हामी जतिखेर नेपाली काङ्ग्रेसको क्याडेट भएर हिँड्दाखेरि कत्रो मान सम्मान पाइन्थ्यो, हेर्नु कत्रो मान सम्मान पाइन्थ्यो। आज के त भने नेपाली काङ्ग्रेसको क्याडेट भएर हिँड्दा मान्छेहरूलाई बाटो हिँड्दा जय नेपाल दाई भनिदिन्छ कि भन्ने के त हेर्नुहोस् मान्छेलाई के छ भनेदेखि चाहिँ तपाईँलाई पनि थाहा छ। म एकपल्टको घटना सुनाउँछु, कस्तोसम्म अवस्था आयो। म चाहिँ नि भण्डारखालमा घुम्थेँ हेर्नुहोस्, भन्नु भएन कि एउटा राम्रो लट्ठी एकजनाले प्रेजेन्ट गरेको थियो, अहिले पनि देख्नुभयो लट्ठी लिएर चाहिँ बाँदर साँदर आउँछ।
हजुर।
अनि एकजना मान्छे आएर मलाई ठ्याक्क आएर तपाईँ नुवाकोटको नेता होइन भन्यो, भन्नुभयो त, तपाईँ नुवाकोटको काङ्ग्रेसको नेता होइन भन्यो, भन्नु भएन कि।
एकदम कडा शब्दमा भनिसकेपछि मलाई कति हिंसा भएको छ भने मैले मनोजजी मैले हो भन्न सकिनँ मैले हेर्नुहोस्, पिटौँला जस्तो गर्छ हेर्नुहोस्
नेता भनेपछि पिटुला जस्तो गर्न थाले जनताले,
होइन, उसले सोधाइ थियो, सोधाइ उसको स्टाइल थियो। अनि के भन्छु यो मान्छे भनेपछि अनि किन र भने तपाईँ काङ्ग्रेसको नेता हो नुवाकोटको, तपाईँलाई थाहा नै रहेछ नि त, मलाई किन सोध्नुभयो? हेर्नुहोस् मैले छाती फुकाएर के भन्न सकिनँ त भने हो म नुवाकोटको नेपाली काङ्ग्रेसको के त होइन त्यो लाग्यो।
भन्यो भने पिट्छ कि भन्ने लाग्यो।
अब के हो के हो हेर्नुहोस् चाहिँ। त्यस कारण कुरा के हुन्छ भने अब त्यति होइन, त्यति बदनाम भइसक्यो।
यति बदनाम छन् नेपालका नेताहरू।
कुरा के छ भने सिरियस केस हो, बुझ्नु भएन कि? अझ आएर भन्नुहोस् त चाहिँ नि किन भोट दिने, त्यही शेरबहादुरलाई ठुलो मान्छे बनाउनु त हो नि, बुझ्नु भएन कि? र त्यस कारण यिनीहरूले के त भनेदेखि चाहिँ नि विचित्रको कुरा छ। अस्ति मैले कहाँ किताब पढेको थिएँ, लेनिनले कहाँ एक ठाउँमा लेखेको रहेछ, बुझ्नुभयो त, गरिबलाई के हेर्नु सत्ता दिनु हुँदैन, तिनले लुट्छन्।
हजुर।
हेर्नुहोस् है, दार्शनिकले भनेको कुरा नि, दार्शनिक।
ए दार्शनिकले भनेको कुरा गरिबलाई
त्यस कारणले अब अहिले गरिबलाई सत्ता दियो भने तिनले देश लुट्छन् भनेपछि लेनिनले भने हेर्छ हेर्नु।
भनेर लेनिनले भनेका।
त्यस कारण त्यो अब आज आएर त्यो त चरितार्थ भयो हेर्नुहोस्।
केपी ओली त वास्तवमा हिजोको गरिब नै हुन्,
होइन ए के थियो र कसो के थियो तपाईँहरूले पो देख्नु, मैले त प्रत्यक्ष देखेँ। म त के त भने करिब करिब शेरबहादुरजी हामीहरू, म त कन्टेम्पोरेरी हुँ, 2-4 वर्ष जेठो कान्छोको कुरा भिन्नै हो है।
उनकै नाम बेचेर खाइरहेछन् फेरि नेपाल।
त्यस कारणले चाहिँ कुरा के छ भने राजनीतिमा के हुँदो रहेछ भने मर्दको कमाइ नामर्दले खाँदो रहेछ, बुझ्नुभयो त। मर्दले कमाइ गर्छ, नामर्दले बसेर खान्छ हेर्नुहोस्। र त्यस कारण नामर्दले खाँदो रहेछ।
राजनीतिमा मर्दको कमाइ नामर्दले खाँदो रहेछ।
यहाँ चाहिँ त्यही भयो हेर्नु, मर्दले कमाइ गर्यो, गोली खाए, दुनियाँ गरे, कति मरे, यज्ञबहादुरजीहरू जस्ता के त झुन्ने दुनियाँ भयो।
आहा,
तर के त भनेदेखि चाहिँ नि
शहीदहरू वास्तवमा मर्द, उनीहरू मरेर गए, शहादत प्राप्त गरे देशको लागि भनेर।
त्यस कारण चाहिँ देशको लागि म
प्रचण्डको जनयुद्ध धनयुद्ध जुन भनिन्छ त्यसमा 17,000 मरे, तर नामर्दले शासन गरे।
हो, त्यस कारणले अब नामर्दले के शासन गर्यो हेर्नुहोस्। र त्यस कारणले गर्दा नेपालमै एउटै चिज के हो त भनेदेखि चाहिँ जो मान्छेले होइन 17
झापा हत्याकाण्डमा पनि त्यसमा आरोपीहरू 4 जना थिए, तत्कालीन 3 जना मरे, नामर्दले शासन गरिरहेछ।
होइन गरेर आयो। त्यस कारणले संसारमा होइन त्यो त त्यो भइसक्यो।
सबै पार्टीमा त्यो उदाहरण देखिएको छ।
अब यो त के भइसकेको छ भन्नुहुन्छ भने अब
बीपी कोइरालाले क्रान्ति गरे, अब अहिले काङ्ग्रेसीहरू सबैले।
होइन, अब अहिले आएर के त भनेदेखि चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले, मैले त के भन्ने गरेको छु भने विश्वेश्वर प्रसाद कोइरालाको मैले शब्द सापट ल्याएँ।
हजुर।
फेरि यहाँ त साइबर र साइबर भन्छन्, उहाँले के भन्नुभएको थियो भनेदेखि चाहिँ यदि अग्रण्य नेताले ठुलो नेताले अन्यायपूर्ण डिसिजन गर्छ भने त्यो सहेर बस्ने त्यो कार्यकर्ता होइन कि त्यो दलाल हो कि त्यो चरम अवसरवादी हो भनेर विश्वेश्वरले भनिसकेपछि आज अब नेपाली काङ्ग्रेसभित्रका सांसदहरू जम्मै दलाल भयो कि भएन भन्नुहोस् त। जे चाहिँ भाउजूले भन्यो त्यही हो गर्ने, जहाँ सही गर्यो भने त्यहीँ गर्ने, जे मन परी गर्ने भनेपछि त त्यो त के भयो त? अब विश्वेश्वरले भनेको कुरा त यो मैले भने होइन, जम्मै भयो त।
भनेपछि युवा नेता भनाउँदाहरू गगन थापा, विश्वप्रकाशहरू पनि त्यही भए।
विश्वेश्वर प्रसाद कोइरालाले आज आएर नेपाली काङ्ग्रेस जस्तो पार्टीले शीर्षस्थ नेता शेरबहादुर र रामचन्द्र एन्ड कम्पनीले के त भने हँस्य हत्यौडामा भोट हाल भन्दाखेरि भोट हाल्न जाने नेपाली काङ्ग्रेस भयो अब। जब रामचन्द्र पौडेलजी अहिले आएर के हुनुहुन्छ भने चाहिँ तपाईँको चाहिँ अब चाहिँ नि राष्ट्रपति बन्नुभएको छ, उहाँले र शेरबहादुर संयुक्त मञ्चबाट रेणुलाई भोट मागेको हो कि चितवनमा। त्यही बेला मैले के भन्ने भने अब यिनीहरूलाई इतिहासले माफ गर्दैन भएर नि नेपाली काङ्ग्रेस जस्तो पार्टी माओवादीलाई भोट माग्दै हिँड्छ भने माओवादीले नेपाली काङ्ग्रेसलाई भोट मागिदिनु पर्यो भने अब नेपाली काङ्ग्रेस कहाँ गयो त? नेपाली काङ्ग्रेस
भनेपछि नेपालका नेताहरूलाई इतिहासले माफ गर्दैन।
गर्दैन, इतिहास अन्यायी हुँदैन, इतिहासले माफ गर्दैन। हेर्नुहोस् अब अहिले आएर विभिन्न मान्छेहरू अब के त हिलो पानीमा माछा मारिराखेका छन्। आज रवि लामिछानेकै विषयमा कुरा गर्नुहोस्, अब ऊ के भइसक्यो त भने बाटा राखे मादल भएको छ, ऊ
ए रवि लामिछाने बाटामा राखेको मादल भइरहेछ।
मादल भएको छ, जसले पनि बजाइदिइहाल्ने कि। अनि त्यसपछि गयो भेट्यो, भेटेपछि उसको फाइदाको लागि भेटिरहेका छैनन् उनीहरू, के त भने अब त्यसको ग्रुपमा कहाँ आउँछ कि हेर्नुहोस्। र त्यसमा है
भनेपछि हिजो भर्खर पूर्व प्रधानमन्त्री प्रचण्डले रविजीलाई भेट्नुभयो।
हो प्रचण्डजी के भइसक्नु भएको छ, रुखा लड्या बाँदर भइसक्नु भएको छ। हेर्नुहोस्, बाँदर लुखुबाट लडिसकेपछि त्यो ग्रुपमा निकालिदिन्छ, बुझ्नुभयो त। कि बाँदरले आत्महत्या गर्छ हेर्नुहोस्, कि मर्छ बाँदर। यदि रुखबाट बाँदर लड्यो भने बाँदरलाई त्यो ग्रुपमा के गर्दैन त, राख्दैन। नभए अहिले प्रचण्डजी के हुनुभएको छ त, रुखमा लडेको बाँदर भइसक्नु भएको छ हेर्नुहोस्। अनि भइसकेपछि उहाँ अब हिलो पानीमा माछा मार्दै हुनुहुन्छ। त्यही
भनेपछि हिजो प्रचण्डको हिजो रविसँगको भेट हिलो पानीमा माछा हो।
होइन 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 होइन, त्यो रवि उहाँ रवि बिगार्न हिँडिरहनु भएको छ। किनभने रविलाई यदि उहाँले साँच्चीकै माया गर्ने भए त जब उहाँको चाहिँ नि सर्वोच्च अदालतले जब चाहिँ जागिर खाइदियो, पद खाइदियो, पछि फेरि के भयो त भनेदेखि चाहिँ नि नागरिकता लिएर आइसकेपछि ओलीले गएर प्रचण्डै प्रधानमन्त्री थियो नि त, गृहमन्त्री बनाऊ भनेर त मरे नि मानेन नि त। ओली अहिले आएर गोहीको आँसु निकालेर भेट्न गएको मतलब के त भने काहीँ पनि चान्स पाउँछु कि। त्यस कारण म के भन्छु भने उनी अब के भइसकेको छ, रुखवा लड्या बाँदर भइसकेका छन् अहिले प्रचण्ड हेर्नु।
प्रचण्ड
त्यस कारणले चाहिँ उहाँलाई लाज लाग्नुपर्ने यार, त्यत्रा मान्छे मेसाकार गरेर अनि त्यत्रा मान्छेलाई अपाङ्ग बनाएर त्यत्रा मान्छे 18,000 मान्छेलाई मेसाकार गरेर अनि ती मान्छेहरूले भोट हालेर उहाँलाई 5 लाखको सुट लाउनु मात्रै हो त।
विपक्षी जस्तो पनि त देखिएनन् प्रचण्ड। प्रचण्ड त विपक्षी जस्तो पनि देखिएन नि त, सेना दरबार ल्याउनुलाई फेरि दलित।
होइन, होइन, उहाँलाई चाहिँ नि फाइदा हुन्छ भने उहाँ जे पनि भनिदिनुहुन्छ होइन। र त्यसमा अघिल्लो दिनसम्म के भन्नुभयो त चाहिँ नि उसले रमेश लेखकले राजीनामा गर्नै पर्छ, त्यसमा त कुरै छैन। भोलिपल्ट भएपछि उहाँले कति ठुलो मान्छे आफूलाई दिएन, म यतापट्टि अब गरिसकेँ, अहिले अब राजीनामा गर्नु पर्दैन। त्यस कारण चाहिँ अब यहाँ के छ भने समयअनुसार बोल्ने नेताहरू, नेताले जब बोल्छ त्यो सिद्धान्त बन्छ, बुझ्नु भएन कि। जस्तो कृष्णप्रसाद भट्टराईले नेपाली काङ्ग्रेसको के त भने आफ्नो मेन उसमा चाहिँ संवैधानिक राजतन्त्र हो, राज संस्था हो, संवैधानिक राजतन्त्र नेपाली काङ्ग्रेसको के त धर्म निरपेक्ष होइन। त्यसै कारणले चाहिँ त्यो अब त्यो छोड्यो काङ्ग्रेसले भन्ने बित्तिकै उहाँले राजीनामा गरिदिनु भयो भने सिद्धान्त भने त्यो हो। तर काङ्ग्रेस छाडेर त कहीँ पनि जानु भएन नि। त्यस कारण अहिले विभिन्न मान्छेले अर्थ लाग्छन्, म खेमराज सेना खतम भयो, अब दुर्गा पार्टी खोल्ने भयो। अब एक त दुर्गाले पार्टी नै खोल्दैन हेर्नुहोस्।
सुन्नु न सुन्नु, अब यहाँ त म तपाईँ कहाँ आउँला, यो गम्भीर प्रश्नहरू छन् तपाईँमाझ आज। जस्तै प्रचण्डले रूपन्देही पनि गएर भेटेका थिए एकपटक, होइन, पोखरा पनि गएर भेटेका थिए। प्रचण्डले काठमाडौँ पनि आएर भेटे रविलाई। त्यसै गरी पोखरा र रूपन्देही अनिखेरि म दुई पटक राप्रपाका नेता अध्यक्ष राजेन्द्र लिङ्देन रवि लामिछाने भेट्नुभयो।
होइन, मैले भने नि यिनीहरूले के त भने रवि अब राप्रपाकै नेताको कुरा गर्ने हो भने यदि उहाँ राजावादी र साँच्चै लिङ्गदेलकै कुरा गर्छु, लिङ्गदेलसँग मेरो राम्रो परिचय पनि छैन है, म उहाँ त ठुलो मान्छे चिन्छु, मलाई उहाँले चिन्नुहुन्छ भने यदि उहाँ साँच्चीकै राष्ट्रवादी दुनियाँ हो, उहाँलाई त्यत्रो गोहीको आँसु थियो भनेदेखि त दुर्गा प्रसाई र ऊ त एउटै अभियानमा हिँडे होइन। ऊ कतिपटक जेलमा भेट्न गयो त, दिलबजार खोरमा कतिपटक गयो र तपाईँ
ए भन्न खोज्नुभयो के भने दुर्गा प्रसाई लगायतका तपाईँको करिब करिब 100 जना राजावादीहरू हिरासत हुँदाखेरि
हुँदाखेरि तपाईँ नै बस्नुभयो 70 दिन भन्नुभयो, कहिले लिङ्गदेल गएर देख्नुभयो त त्यहाँ?
हजुर मलाई पनि भेट्न आएन, कसैलाई पनि भेट्न आएन।
कसैलाई भेट्न आएन। दुई अब त्यस कारणले चाहिँ यदि उहाँलाई त्यत्रो राजनीति गर्ने मान्छे भने भए, त्यत्रो राजनीति गर्ने मान्छे भयो त्यो त सब मेन हो नि, एउटै उसमा हिँडे हो नि, एउटै नारा होइन।
अनि रविलाई चाहिँ फेरि उहाँ गएर भेट
दुर्गा प्रसाईको र के त हो उसको राजा ल्याउने भन्ने नारा होइन, हिन्दू अधिराज्य है।
किन नभेटेको होला दुर्गा प्रसाई लगायत हाम्रो टिमलाई?
अब भइसकेपछि हो त्यो त उहाँलाई सोध्नुहोस् न। त्यस कारण उहाँ के छ भने अनि हेर्नुहोस्
अनि रविलाई भेटे, सुन एकछिन, रविलाई भेटे भनेर दुई दुईचोटि स्ट्याटस लेख्नुभयो, रविलाई त्यहाँ अन्याय भयो, नेपालको सुन्नु चौथो ठुलो दलको सभापतिलाई इच्छाएको ठाउँमा चाहिँ राख्नुपर्छ, उनलाई तत्काल काठमाडौँ सारियोस् भनेर भावुक स्ट्याटस लेख्नुभयो।
हो त्यसको, तर उहाँले के होइन, तर के होइन उहाँले जे भनिदिनु भने उहाँ त्यति ठुलो मान्छे
तर त्यही भावना उनको काठमाडौँको परिसरमा हिरासतमा रहेका र दिल्ली बजार कारागारमा रहेका दुर्गा प्रसाई लगायतका राजावादी विरुद्ध चाहिँ किन त्यो भावना पलाएन त?
होइन, होइन उहाँले भेट्नु होइन, उहाँले भेट्नु भएन। त्यस कारणले उहाँले के छ भने उहाँहरू सबै रवि लामिछानेसँग उहाँले राजनीति गरेर रवि लामिछानेलाई माया गरे होइन यिनीहरूले। तपाईँ म एउटा साधारण उदाहरण दिन्छु, जस्तो गाउँमा भट्टी हुन्छ कि, बुझ्नु भएन कि, भट्टी चाहिँ बुढो मान्छेले खोल्या हुन्छ, अनि त्यो बुढो मान्छेको चाहिँ नि त्यो भट्टी चलाउनलाई राम्री तरुणी छोरीले के गर्थ्यो त, रक्सी सप्लाई गर्थ्यो दुनियाँ, अनि सबै मान्छे पसेर बा नमस्कार भन्छन् कि, त्यो बालाई नमस्कार गरी हेर्नुहोस्, छोरी हेरी हेर्नुहोस् भित्र भट्टीभित्र गएर नि। त्यस्तै भने जस्तै अहिले आएर के त भनेदेखि चाहिँ यिनीहरूले रवि लामिछाने राम्रो गरे होइन, एउटा वकिल कुन चाहिँ लाग्यो, यति पैसा मैले खाएको चाहिँ तिर्छु भन्ने बनाइदियो, सिद्धो कुरा हेर्नुहोस्। अरू
जो जो रविलाई सहयोग गर्नु गएको छ भनेको छ त्यो रवि विरुद्धै छ।
होइन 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 होइन, रवि बिस्तारै फस्दैछ ऊ। र अर्को कुरा के भन्छ भने जेल सारमा अहिले अर्को कुरा आइराखेको छ, के त भने रविलाई चुनावको बेला भने फेरि काठमाडौँ सार्यो। यो त के त भने केटाकेटीमा हामीले पढ्नु पर्थ्यो कि बाउ छोरा र गधा भनेर नि केही गर्ने सुख छैन हेर्नुहोस्, बुझ्नु भएन कि। बाउ छोरा चाहिँ गधा लिएर हिँड्छन् कि, गधा डोराइराखेको हुन्छ, एउटा मान्छेले अहिले पर जाँदा के भनिदिन्छ भने कस्ता मारा एकजना त कमसेकम गधामा बस्नु नि, भनेपछि ल भएन भने छोरो बस्छ, बाउले गधा डोराउँछ कि। अनि बाउले गधा डोराउँदै गइसकेपछि अरिपर पुगिसकेपछि अब मान्छेले भनिदिन्छ हेर बुढो बा बाउ हिँडेर त छोरो पो के त, कस्तो गधा रहेछ छोरो। अनि फेरि बाउ बस्छ कि, फेरि भन्छन् बुढो बाउ चाहिँ अब छोरा बालक छोरा हिँडा आफू बसिरहेछ, दुईजना गधा बस्छन्। अनि हेर बच्चा गधामा भनिसकेपछि अनि अति भयो नि त गधा नै फाल्छन्। अहिले रवि लामिछानेको हालत के त त्यही हो। र त्यस कारण कुनै पनि जेलमा, अमेरिका चाहिँ मैले भन्दिनँ, हेर्नुहोस् युरोप अमेरिका भने नेपालको जेलमा कहीँ पनि एसी हुँदैन, जेल is jail. त्यसमा खुमबहादुर खड्का पनि गृहमन्त्री हो, बुझ्नु भएन कि के रवि लामिछाने खुमबहादुर खड्काले एक सिटी बजाइदिए भए नेपाल जलाइदिन्थ्यो, त्यतै पावरफुल थियो खुमबहादुर खड्का। भन्दा ऊ पनि जेलमा बसेर मैले भेट्न गएको हो, कहीँ पनि के त्यही उडोसमा टोक्ने, त्यही दुर्गा प्रसाई बसेको ठाउँमा के त बसिया हो। र त्यसमा अब अहिले के त भने दुर्गा उसलाई के त भनेदेखि चाहिँ रवि लामिछानेलाई कसैले माया गरिरहेका छैन, बुझ्नु भएन कि त्यही भट्टीमा बसेको बुढालाई नमस्कार गर्न भित्र पसेर छोरी हेरे जस्तै। र चाहिँ यिनीहरूले अलिकति रविका भिड देखाएको छ, त्यो भिडमा कहाँ आइदिन्छ कि भनेर यी सबैले के गरिरहेछन् त नाटक
बाहिर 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 रविलाई माया गरेको जस्तो देखिएको छ, भित्रभित्र गेम खेलिरहेछन्।
गर्ने होइन, माया गर्ने प्रचण्डजी महाराज उहाँ नै हुनुहुन्छ नि त। जब रवि लामिछाने नागरिकता लिएर फर्किसकेपछि होइन, उहाँले फर्किसकेपछि उहाँ फेरि रिभाइभ भइसकेपछि उहाँ फेरि जितेर आइसकेपछि उसले गएर के त भनेदेखि चाहिँ नि ओलीले गएर प्रचण्डलाई के त उहाँलाई फेरि गृहमन्त्री उसले त बनाएन नि त, मरे पनि बनाएन। र त्यसमा अब अहिले के त भने रवि चाहिँ अहिले के त चाहिँ देखाउने दाँत भएको छ।
दुर्गा प्रसादलाई चित्त दुखाइरहेछ, म फेरि पनि दोहोऱ्याएँ तपाईँलाई, किनभने रूपन्देही गएर दुई दुईचोटि रविलाई भेट्ने र स्ट्याटस, भावुक स्ट्याटस लेख्ने राजेन्द्र लिङ्गदेनले मलाई चाहिँ परिसरमा 2.5 महिनाको हिरासत बसाइमा र करिब करिब त्यतिकै लामो हिरासत बसाइमा दिल्ली बजार चाहिँ भेट्न आएनन्।
होइन होइन उहाँको अब होइन, त्यस कारण चाहिँ कुरा के छ भनेदेखि चाहिँ नि होइन गेमै होइन भने यी कोही पनि राजनीति गर्ने मान्छे होइन, यी खतेरीका यो नेता होइन भने यिनीहरू यी अभिनेता हुन्।
जस्तै राजनीति कति ठुलो गेम रहेछ, उनले त्यो असन्तुष्टि जनाए।
नेता र अभिनेतामा के फरक हुन्छ भने नेताको जस्तो नक्कल गर्ने, जस्तो आज आएको छ कि अब कृष्णप्रसाद भट्टराई पनि त्यही जेलमा बस्या, ओली पनि त्यही जेलमा बस्या, भन्नु भएन कि। र त्यस कारणले के त भने सबैजना त्यहीँ बस्या, शेरबहादुर त्यहीँ बस्या, प्रधानमन्त्री भयो, अब हाम्रो रवि पनि प्रधानमन्त्री हुन्छ। ल हेर्नुहोस् है, ऊ इन्डियामा एउटा जाट भन्ने छ कि उसलाई केही गरी मुद्दा लागेर दिल्ली गयो भने मेरो छोरो केन्द्रमा गयो भनेर के गर्छ त तारिक बोक्न गएको छ कि, अनि ऊ भोज खान्छन् कि त्यहाँ कुन केसमा ऊ जेल पर्यो भन्नु भएन कि। म भन्छु अहिलेको परिप्रेक्ष्यमा अन्यथा उहाँहरूको साइबर सेना तहल्का छ, फेरि मन परी गाली खाइन्छ, बुझ्नु भएन कि। अन्यथा भन्दाखेरि त उहाँ त चाहिँ नि केमा गयो, ठगीमा गयो हो नि त, अपचलनमा गयो हो नि जेल।
अनि वकिलको बयान अनुसार उहाँले बयान दिनु, म बिगो सबै तिर्छु भन्नु त उसले मैले ठगेँ भनेर स्वीकारेको।
दुर्गा प्रसाद होइन भन्नुको मतलब त उहाँले औ गर्नुभयो, उहाँले त स्वीकार्नु भयो नि। अब मैले के त अर्को कुरा सर्वोच्चले गरेको निर्णय जिल्लाले निकालिदिन सक्छ? सर्वोच्चले स्पेसल निर्णय गरेको छ, त्यस कारणले उहाँहरू के त स्टन्ट दिँदै हिँड्नु भएको छ। र त्यस कारण म के भन्छु भने अर्थ मैले केही पनि कुरा बुझिनँ। कुरा के छ भने क्रान्तिको इतिहासमा के हुन्छ त भनेदेखि चाहिँ अन्याय र अत्याचारको यतिर सबै एकै ठाउँमा आउँछ, सबै तत्त्व। तपाईँ के राजनीतिमा के हुन्छ भनेदेखि चाहिँ शत्रुसँग लड्ने शत्रु पनि मित्र हुन्छ।
होइन, यिनीहरूले किन नबुझेका रासोपा वा रविका साथीहरूले?
होइन, त्यो होइन, यहाँ भित्र कोही छ डिभाइड एन्ड रुल। यिनीहरू के छ भनेदेखि चाहिँ नि कोही पनि यहाँ कार्यकर्ता पनि होइन, कुनै अभियन्ता पनि होइन। यिनीहरू के छ भनेदेखि चाहिँ नि अमेरिका पानी पऱ्यो भने यहाँ छाता ओढ्छन्, भन्नु भएन कि। चाइना पानी पऱ्यो भने यहाँ छाता ओढ्छन्। अनि जम्मै एजेन्ट हुन्, अनि एजेन्टले के गर्छ भने मालिकले जे भन्यो त्यही गर्छ नि त। अझै भनौँ कसले गरे, त्यही ओलीलाई गाली गरिरहेछ नि त चाहिने रासोपाले पनि। ओलीले सतायो भन्छ त्यही कम्युनिस्टले होइन, त्यसैले भन्छ बालेन पनि त्यही भन्छ होइन, हर्क साङपाङ त्यही भन्छ, राजावादी दुर्गा प्रसाद कम्पनीहरू त्यही भन्छ चाहिँ नि सतायो खतम पारिदियो, त्यहाँ के गर्यो त भने तिनकुनेमा त्यत्रो गोलीबारी गरिदियो दुनियाँ भन्दाखेरि सबै मिलेर यसलाई हत्याउन सक्दैन। हेर्नुहोस् भन्नुभयो नि कि उसले उसलाई चोर, उसले उसलाई चोर भनेपछि जस्तो सदनमा उसले उसलाई चोर, उसले सबै चोर भयो नि होइन। तँलाई देखाइदिन्छु भन्छ एउटा, अर्काले अर्को देखाइदिन्छु भन्छ।
सबैसँग भिडेका सामान्य प्रधानमन्त्री ओली नै छन्, सबैले विरोध ओलीकै गरिरहेछन्, तर त्यो ओलीको विरोध गर्नेहरू एक ठाउँ आउँदैनन्, बरु काङ्ग्रेस एमाले एक ठाउँ आए।
ओली के गरिरहेको छ तर एकै ठाउँमा आउँदैन, हो एकै ठाउँ आउँदैन हो। अनि त्यहाँभित्र के भइरहेको छ भने ओलीका मान्छेहरू घुसपेट गरेर सबैभन्दा पुरा रासोपाको चाहिने केन्द्रीय सदस्य भएको छ, दुर्गा प्रसाईको त्यस्तै भएको छ, अर्को त किन नमिल्ने
होइन, तिन कुनै आन्दोलनमै घुसपेट भयो भने दुर्गा प्रसाईले बोलिसक्यो नि, महेश बस्नेत वा तपाईँका एमाले वा माओवादीसँग मिलेर।
बोलिसक्यो उसले नि। होइन, त्यो त आइसक्यो। तपाईँको अब म डिस्क्लोज गरिदिने म्याटर भिडियो आइसकेको छ, हेर्नुहोस्, चाँडै नै त्यो बाहिर आउँछ।
हजुर।
कहाँबाट के के घटना घटिया थियो भन्ने कुरा बुझ्नु भएन कि त्यो भिडियो बनिसकेको छ, त्यो एडिट भइसकेको छ, सबै चिज आउँदैछ हेर्नुहोस्, एकपछि अर्को के त आइराखेको छ हेर्नुहोस्। त्यस कारणले एकपछि अर्को झगडा भइराखेको छ।
अनि त्यही त सबैले विरोध ओलीको गर्ने, सबैलाई ओलीले सकाउने, तर ती सबै कोही नमिल्ने, मिल्ने बेलामा चाहिँ फेरि देशका देश नेपालको राजनीतिको सबभन्दा प्रधान शत्रु काङ्ग्रेस एमाले मिल्ने।
हो, मेरो भनाइको मतलब हो क्रान्तिको होइन, क्रान्तिको इतिहास चाहिँ के हुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि सबै मिलेर अन्याय अत्याचारलाई फ्याल्छन्, बुझ्नु भएन कि? तपाईँलाई नि त्यही आगोले पोलेको छ, मलाई नि त्यसले, ऊ उहाँलाई नि पोलेको छ भनेपछि पहिला त्यो आगो निभाउनु पऱ्यो नि भाइ। अनि मेरो भनाइको मतलब राजनीति के हो त भने अन्याय अत्याचारी फ्यालेर
खेमराज सर, यहाँ नेपाली जनताले बुझेको नबुझेको वा राजसभाका कार्यकर्ताहरूले बुझेको नबुझेको वा राप्रपाकाहरूले जो चुनावमा मिसन 84 84 जुन भन्दैछन् नि, काङ्ग्रेस एमाले नै मिस्यो भनेपछि
होइन। मिसन 84 त यिनीहरूले त मिसन 84
मेरो कुरा पुरै सुनिदिनु, अनि म हजुरको लामो उत्तर खोज्दैछु।
ल
काङ्ग्रेस एमाले नै गठबन्धनमै चुनाव जाने प्रधानमन्त्रीले घोषणा गरिसक्नुभयो। अब त्यसपछि पनि सरकार काङ्ग्रेस एमालेकै हुन्छ भनिसक्नुभयो। अब यसको अर्थमा काङ्ग्रेस एमाले नै मिलेपछि नेपालको चुनावमा तपाईँहरू धेरैको आरोप छ ठुला शीर्ष नेताहरूलाई जिताउनलाई गणना भइरहेको चुनाव स्थगित गराएर के अरे रोकेर 3 दिनपछि फेरि विजय गराएको भन्छन् क्या कतिले, उपेन्द्र यादवको केसमा, प्रचण्डको केसमा, यताउति केसमा। यति ठुलो प्रभाव पार्न सक्ने, निर्दोष रविलाई जेल हाल्न सक्ने वा तपाईँको दोषै नभएकै दुर्गा प्रसाईहरूलाई लामो समयसम्म जेल र हिरासत हाल्न सक्नेहरूले चुनावलाई नै प्रभावित पार्ने गरी सबै सिट काङ्ग्रेस एमाले जित्न सक्ने वातावरण बनाउन सक्दैनन् होला त?
तपाईँलाई एउटा कुरा के भन्छु भने कहीँ सधैँ कसैको पनि हुन्न उन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति भनेको छ कि, भन्नु भएन कि? कसैको लोकमा हुन्न एकै नाच समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। यिनका दिन तपाईँलाई म भनिदिउँ, यिनीहरूकै अनुहारबाट यिनीहरू बस्दा बस्दै 84 नै आउँदैन यिनीहरूलाई। यिनीहरू बस्दा बस्दै सुन्नु 84 आयो, 84 आउनलाई बुझ्नु भएन कि 84 यदि आयो यिनीहरू नै बसेर भने हामी भूतपूर्व नेपाली हुन्छौँ।
84 नल्याउन त सडकमा आउनु पर्यो नि।
तपाईँ कहाँ हुनुहुन्छ यार तपाईँ भने नि है होइन, अब बुझ्नु होइन, अब उहाँहरू कहाँबाट भेस्टेड हुनुहुन्छ, उहाँहरूकै कुरा गर्ने हो भने हेर्नुहोस्, तपाईँ हामी पनि पुलिस कस्टडीमै बस्यौँ, हातगडी पनि लाग्यो, तपाईँ पनि बसिया हो, म पनि बसिया हो, बुझ्नु भएन कि?
अनि यी कुरा चाहिँ राजसभाका साथीहरूले किन नबुझे? उनीहरू मिसन 84 को हट लगाइरहेछन्।
हो पुलिस कस्टडीभित्र हो मान्छेभित्र बस्न दिँदैन, तर जेलमा गइसकेपछि सबै फेसिलिटी हुन्छ, चाडबाड मनाउनु पाउँछ हेर्नुहोस्, बुझ्नु भएन कि?
हजुर।
डोरो बाँध्न नि पाउँछ, बुझ्नु भएन कि? भित्र पुरोहित जान पनि दिन्छ, जेलमा सबै फेसिलिटी हुन्छ। तर आएर के त भने हिन्दू धर्म मान्ने राज संस्था र हिन्दू धर्म मान्नेहरूलाई हाम्रो सदस्यता दिँदैनौँ, कसले भने?
राजसभाले भने
रासोपाले। अनि त्यही रासोपाले अनि भित्र मान्छे हुँदा जिउँदो मान्छे हुँदाहुँदै बाहिर डमी राखेर जनै लगाइदिने, डमीलाई जनै लगाइदिने, डमीलाई अनि राखी बाँधिदिने, पुत्लालाई डमी, पुत्ला र डमी चाहिँ हो, अङ्ग्रेजीमा डमी, हामी नेपालीमा पुत्ला है।
पुतलालाई भनौँ न, नेपालीमा पुतलालाई जनै लगाइदिए। अनि हिन्दू अधिराज्य माग्ने राजा माग्नेले हामीलाई हाम्रो राजसभामा नआउनु,
है नआऊ भनेर हामी सदस्य दिन्नौँ भनेले गएर डमीमा के गरिरहेछ त मलाई लगाइदिएछ, के को स्टन्ट हो कि होइन यो?
जनता त्यसैमा पछि परिरहेछ।
जना त्यसै छ। अब उहाँ जेल राखिदियो त्यो पनि हुँदैन। फेरि मानवाधिकारवादी यहाँ दिल्ली बजारमा उडिसले टोक्यो, राजा सुन्नु मानवाधिकार जाँदैन त्यहाँ। अब रविको बिहार हेर्न जान्छ। बाबुराम भट्टराई हेर्नु जम्मैले हिलो पानीमा माछा मारिराखेको छ, त्यो भनिठानेको छ कि रासोपा एन्ड रवि एन्ड कम्पनीले हामीलाई माया गर्यो होइन, बुझ्नु भएन कि? बाबुरामजी के भन्नुहुन्थ्यो, राजाको पालामा पढ्न पाइँदैन थियो, आफै पिएचडी गरेको बाबा मेरो पालाको एसएलसी 26 सालको हामी एसएलसी हो, हाम्रो पालाको बोर्ड फर्स्ट हो, भन्नु भएन कि?
आफैले पिएचडी गरे,
पढ्न कसरी पिएचडी गर्यो? अर्को कुरा के अरे, हामीलाई त त्यो बेलामा जेलमा पत्रिका पढ्न दिन्थ्यो, ल हेर्नुहोस् है, भनिसक्यो त हामीलाई त पहिला, अहिले त हेर्नुहोस् यी अहिले के भइरहेछ, यिनीहरू त अब मैले भने यी सबै रुखबाट लडेर बाँदर भइसकेका छन्।
त्यो भन्छ फेरि। एउटै मान्छेको डबल स्ट्यान्डर्ड, अझै पनि नेपाली जनता उसकै कुरो पत्याइरहेछन्।
अब यिनीहरूले के त भने, यिनीहरूलाई के त भने तै पनि जनताले कहीँ टाउको उठाउनु पाइन्छ कि भनेर अनि के त भने यिनीहरूले झेली खेल खेलेका हुन्। रवि लामिछानेलाई रासोपालाई माया गर्न के त है आज के त दुर्गा प्रसादलाई होइन, त्यही बाबुराम भट्टराई
दुर्गा प्रसाईले, म फेरि कुरा काटेँ, अब राजसभाको लामो कुरा नगरौँ। रवि लामिछाने सुन्नु न, रवि लामिछाने कुरोहरू हामीले धेरै गरिसक्यौँ। दुर्गा प्रसाईको प्रेस मिट निकै नै विवादास्पद भयो।
होइन, उसले
सुन्नु न, राजेन्द्र लिङ्गदेनले गाडी बेचे, कताबाट ल्याएर चोरेर बेचे, यो खालको आरोप लगाउनु जायज हो भने
त्यो हुँदा हेर्नुहोस् न, राजनीतिमा के हुन्छ भन्नुहुन्छ भने राजनीतिमा सम्मेलन भाषाहरू हुन्छ, बुझ्नु भएन कि? राजनीतिमा स्याटायर हुन्छ, बुझ्नुभयो त? तर स्याटायर के हुन्छ भने त्यो गर्ने मान्छेले बुझ्छ, भन्नेले बुझ्छ, हेर्नु अरूले बुझ्नु हुँदैन, बुझ्नु भएन कि? अनेक तरिकाहरू छन्। अब यिनीहरू एकै ठाउँका मान्छे हुन्, हेर्नुहोस्।
त्यो त हेर्नु न, जस्तै इन्डियाबाट गाडी लिएर आएर काटेर बेच्ने गाडी चोर हो भन्ने आरोप लगाए, सुन्नुहोस् है
होइन, अर्को आइसक्यो फेरि, तपाईँलाई थाहा छैन?
हजुर।
अर्को आइसकेको छ फेरि, अर्को एउटा स्ट्याटस आएको छ अर्कै मान्छेको, मेरो गाडी बेच्न भनेर बनाउनु भनेर चाहिँ बेचेर खाइदियो भन्ने आइरहेछ फेरि।
अन्त अरूको त कुरा छोडौँ, यहाँ दुर्गा प्रसाईको कुरा छ। अब दुर्गाजीले यही कुरो चर्को स्वरले भन्नुभयो, सबै दुर्गा प्रसाईमाथि खनिए, सुन खनिए, तपाईँ हामी पनि रिसायौँ उसँग।
होइन, उसले त्यो भन्नै हुँदैन, त्यो भन्नै हुँदैन।
मैले त अझै स्ट्याटसै लेखेर पनि यो गलत यी कुराहरू बाहिर आयो होलान् होइन। तर त्यही ऋषि धमलाले सोधेको एउटा प्रश्नमा तपाईँ गाडी चोर हो, गाडी काटेर ल्याएर बेच्नु, दुर्गा प्रसाईले तपाईँलाई सिधै चोर आरोप लाउनु भएको छ भन्दाखेरि म यस्ता कुराहरूको टिका टिप्पणी पछि पर्दिनँ, कुकुरले टोक्यो भन्दैमा म कुकुरलाई टोक्न जान्न।
त्यो चाहिँ हो।
कति शब्दमा कति फरक छ, जस्तै उनले कुकुरै भनेको हुन्थ्यो, तर उनले कुकुर भन्दाखेरिसम्म उनले ताली बजाए पाए।
होइन, ऊ पोलिटिकल मान्छे हो नि त, मिठो हो, त्यो हो, त्यो चाहिँ हो, I appreciate हिम है। त्यो चाहिँ पोलिटिकल क्रिटिसाइज हुने त्यो हो। तर दुर्गाजी अब बिचरा कम पढ्नु भएको छ, के छ उहाँहरूको के छ
नाम नलिकन हिजो बैङ्क ठग त भनेकै हुन् राजेन्द्र लिङ्गदेनले पनि, त्यो गर्दाखेरि उनले ताली पिट्नुपर्ने खानुपर्ने, तर दुर्गाजी चर्को स्वरमा नामै लिएर गाली गर्नु।
होइन, होइन नामै होइन, जो दुर्गा प्रसाईले जे गरे हो अस्तिको प्रकार जुन मुख छोड्नु हुँदैन, कसैलाई पनि मञ्चबाट के त मुख जानु हुँदैन। र त्यस कारणले कुरा के छ भने कमी कमजोरी भएको हो।
तपाईँ त निकै नजिक हो के दुर्गा प्रसाई गलत हो नि त मान्छे?
दुर्गा प्रसाई गलत होइन, दुर्गा प्रसाईको ब्यानर सब ठिक छ। कहिलेकाहीँ के हुन्छ त भने अब उसलाई पनि धेरै धेरै दुःख दिएर धेरै गिजुलिया हुनाले उसका चाहिँ ऊहरू छोराछोरी जम्मै हेर्नुहोस्, उसले केही गरेकै छैन।
परिवारलाई नै तान्यो नि, छोरा छोरी श्रीमती दिदी सबलाई सरकारले तान्यो
या कुनै पनि बैङ्कले के गरेको छैन त, उसले ब्याज तिरेन भनेको छैन भनेपछि उसलाई के त भनेदेखि चाहिँ बैङ्क कसुर, बैङ्क कसुर भने के बैङ्कबाट पैसा लिँदा कसुर हुन्छ? लगानी तपाईँलाई पनि गरेको छ, मलाई पनि गरेको छ, दुनियाँ पनि गरेको छ है।
होइन, जेलै हालो, हिरासत हालो, तपाईँको बाहिर छन्।
त्यस कारण अब यो कुरा के छ, एउटै कुरा के भइसकेको छ भने यिनीहरू सबै तानाशाह भइसकेका छन्। बन्दुकको नालले कुनै पनि क्रान्ति रोकिँदैन। रोकिने भए राणाले एउटा चाहिने मकैको खेती लेख्ने कृष्णप्रसाद अधिकारीले जेलमा हालेर जेलमै मऱ्यो। एकजना विद्यार्थीले के लेखेछ जाँचमा भनेदेखि चाहिँ नपुंसक राणाहरू भनेर नि के प्रसङ्गले त्यो विद्यार्थी जेलमै के त मर्नु पर्यो। एउटा विद्यार्थीले कापीमा लेखेका कुरा शुद्ध मर्नु पर्यो भने ती राणाले यो देश छोड्नु पर्यो। यो राणाले पञ्चले के भन्थ्यो त भनेदेखि चाहिँ हामी 12 लाख कार्यकर्ता छौँ, सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्ने पञ्चले हामीहरूलाई अराष्ट्रिय तत्त्व मुठीभर भन्थ्यो। तिनले पञ्चायत त्याग्नु पर्यो भनेपछि यिनले आएर के कुरा गरे तपाईँले? बन्दुकको नालबाट के त भनेदेखि चाहिँ राजनीति हुन्छ र गणतन्त्रको नाममा यी त कलङ्क हुन् भन्नु होइन कि मान्छेले बोल्यो भने साइबर क्राइम भनिदिएको छ, के भनेको छ, कसो भनेको छ। अब हुँदा हुँदा के प्रेसलाई चाहिँ के त नियन्त्रण गर्ने विधेयक झनै आइसकेको थियो भन्नु भएन कि। अनि विधेयक आउँछ के त नेपाल र नेपालीको उत्तर उत्तर प्रगति हुने विधेयक आउँदैन, जनताको लागि आउँदैन। के आउँछ? बहुविवाह गर्नुपर्ने विधेयक आउँछ, सबै अपराध छोड्ने भन्ने विधेयक आउँछ।
होइन, यो त सबै थाहा छ। जस्तो दुर्गा प्रसाईले राजाको मुद्दा छोडेको पनि तपाईँ त उहाँको निकट मान्छे सल्लाहकार भनेपछि झन् शक्तिशाली राजाको पक्षमा झन् शक्तिशाली पात्र भएर उभिँदैछन् दुर्गा प्रसाई।
होइन, छैन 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 छैन, यो भ्रममा हो। होइन होइन, त्यसमा फरकै पर्छ। कस्तो कुरा गर्नुहुन्छ तपाईँले? उसले छोडेकै छैन, त्यो मान्छेले विभिन्न अर्थ लगाएछन्। किनभने
होइन, हिन्दू अधिराज्य भनेको छन् त्यही भाषामा उनले हिन्दू अधिराज्य भन्नुको मतलबै राजासहितको हो।
हिन्दू त्यही पहिले सुरुमै हिन्दू हो त, पहिले सुरुमै हिन्दू राज्य भनेको छ। अब बिचमा के तलमाथि पऱ्यो त्यसमा जान्दैन, तर उसले न राजा छोडेको छ न उसले पार्टी खोल्छ, ऊ अभियानमै जान्छ।
भनेपछि अहिले सामाजिक सञ्जालमा एउटा आवाज उठ्न थालेछ कि
होइन, त्यो बेकारको कुराहरू
होइन, मेरो कुरा सुन्नु न, सुनिदिनु न हजुरले कुरा। पहिले एउटा आवाज उठ्न थालेछ, सडकको निर्विकल्प नेता दुर्गा प्रसाई र अहिले युवराज पारसको पनि सक्रियता निकै बढेको छ। प्रधानमन्त्री दुर्गा प्रसाई सडकबाट है र यी सबैको निगरानीमा अब सक्रियता बढेको हुनाले यी दुईजना शक्तिशाली पात्रहरू चाहिँ नेपालको चाहिँ कार्यकारीमा पुग्नुपर्छ भन्ने खालको आवाज।
हुनसक्छ बाबा। हेर्नु, राजनीतिमा कहाँ के हुन्छ भन्ने कुरा यसमा के त अड्कलको कुरा हुन्छ भन्दा कतिखेर को के हुन्छ।
अनि उहाँहरूको मित्रता त नभनौँ, यो युवराज र जनता ठाकुर उहाँहरूको पहिलेदेखिको तारन्तार भेट र युवराज पारसकै सक्रियतामा महाराजहरूसँग हिजो भेट भएको र उनी राजावादी भएको भन्ने देखिन्छ।
मैले भने नि, यता सुन्नुहोस् न, को हो
यी दुईटा पात्रहरू मिल्नु जरुरी छ हो?
होइन नि, एकदम यो होइन होइन, युवराजसँग उनको राम्रो छ भन्ने मैले सुनेको हो, बुझ्नु भएन कि? मैले पनि के गरेँ हो त, युवराजकै बसेको ठाउँमा मैले पनि भाषण भीषण गरेको।
हजुर
अब कुरा के छ भन्नुहुन्छ भने मैले त्यही भने त, शत्रुसँग लड्ने शत्रु पनि मित्र हुन्छ।
हजुर।
युवराज पारस र चाहिँ ल दुर्गा प्रसाद शत्रु नै भए पनि एउटै के छ भने दुईजना एक ठाउँमा आउनु के भयो र? ए ओलीले प्रधानमन्त्री चलाउनु मिल्छ भने दुर्गा प्रसादले मिल्दैन, खेमराज सेनाले मिल्दैन, मनोज सापकोटाले मिल्दैन, स्वागत नेपालले मिल्दैन, मिल्छ, बुझ्नु भएन कि? र त्यस कारण यो कुरा नगरौँ, बुझ्नु भएन कि? त्यस कारणले चाहिँ हो पारस किन सक्रिय नहुने? आज आएर चाहिँ के त भने चाहिँ नि यी नवराजाहरूका छोराहरूले त्यत्रो भद्रगोल गर्नुहुने भनेपछि उसको त बाजेले जोडिदिए विरासत हो यो बाबा।
अनि समर्थन पनि वात्तै बढेको छ, क्रेज वात्तै बढेको छ, जनताले आवाज उठाउन थालेछन्।
बढिया छ, बढिया छ अहिले। ए बाबा तपाईँ एउटा कुरा गर्ने हो है, म आज त होइन होइन, छोटी मुख बढी बात किन गर्नु, म भन्छु तपाईँलाई।
पारस राजा भएर आउनुपर्छ अनि मात्रै नेतालाई तल आउन सकिन्छ भन्ने आवाज उठ्न थाल्यो।
पारसले ल घोषणा गरिदियो म राजा भएँ भने पनि यहाँ दीपावली हुन्छ ल, मान्छे त्यतिसम्म फ्रस्ट्रेट भइसक्यो।
भाग हुन्छन् मान्छे।
ज्ञानेन्द्रको कुरा नगरौँ, राजा ज्ञानेन्द्रको कुरा नगरौँ। हुन त राजा हुने राजा ज्ञानेन्द्र हो राज संस्था आयो भने, तर पारसले के गर्थ्यो त प्रेस मिट गरेर ल म राजा भएँ घोषणा गरिदिनु, भोलि यहाँ दीपावली हुन्छ हेर्नु,
दीपावली हुन्छ, देशद्रोही गद्दार नेताहरूको भागभाग हुन्छ।
भागा हुन्छ हेर्नु। नत्र भने एउटा फुच्चे
त्यो साहस, आँट, मुटु छ, त्यो हिम्मत भएका मान्छे भनेर मूल्याङ्कन छ उनको।
भइहाल्छ नि त, किन नहुनु, किन नहुनु, किन नहुनु? तपाईँ एउटा बाबा यिनीहरू त कहाँ पुगिसक्यो भन्नुहुन्छ भने एउटा बिचरा चाहिँ नि फुच्चे होइन, राजाको नाति अमेरिका पढे, अब जुम्ला घुम्दाखेरि चाहिँ कोही भोटे कुकुर भन्ने हेर्नु चाहिने, किन यिनीहरूलाई हल्ला? यिनीहरूले यदि राम्रो गरे अब कोही
साँच्चै नै यो देशमा राजा संस्था फर्किन्छ, यो पारस राजा बन्यो भने हामी सकिन्छ भन्ने डर छ यिनीहरूलाई।
होइन। यो अब हेर्नुहोस्, मैले आज तपाईँलाई फेरि डिक्लेयर गरेँ, यदि अब यो राज्य बचाउने, नेपाल राज्य बचाउने हो भने राज संस्था इज अपरिहार्य। तर फेरि जुङ्गे राजा होइन है, फेरि डिक्टेटर होइन, सर्टेन अधिकारसहितको राज संस्था इज अपरिहार्य यदि देश बचाउने हो भने। अब यो त कस्तो भइदियो भने गोठालाले गाई बेचे जस्तो भयो हेर्नुहोस्, गाई हेर्न पठाएको गोठालाले गाई बेचिदियो। अस्ति ओलीजी भन्नुहुन्थ्यो छोरा आदि आदि भयो तैँले लैजा, त्यो त राजाहरूले भने, जन्म दिएकोले पृथ्वीनारायण शाहले हो नि यो राज्यको, त्यसमा मोजबानीको त ओली एन्ड कम्पनी हो नि। अब यिनले अनेक गर्न थालिसकेपछि बरु म विरासत छोड्छु, यो छोरो लैजा भनेपछि त्यो छोरो यिनलाई काटेर खानिदिया हो त। त्यस कारणले कुरा के छ भनेदेखि चाहिँ नि त्यो त्यसै कारणले विश्वेश्वर प्रसाद कोइरालाले 8 वर्ष जेल राख्ने राजालाई कहिले पनि राज संस्था चाहिन्छ भनेर मर्नुभयो अन्तिमसम्म। उसले बुझाएको रहेछ नि त, यो देशलाई भौगोलिक परिस्थिति दुनियाँ राज संस्था इज अपरिहार्य र त्यो चाहिन्छ चाहिन्छ, तर शासन गर्ने जनताले हो, सर्टेन अधिकार राजाले पाउनै पर्छ। त्यही हो कुरो। यो देश यदि बचाउने हो भने होइन। अब के त भने
पृथ्वीनारायण शाहले गठन गरेका नेपाल सेनाको भूमिका के हुनुपर्छ?
होइन, सेनाको एउटा आशा सेनाको हो हेर्नुहोस्। अब यो देश जोगाउने हात उनीहरूको हो हेर्नुहोस्। उनीहरू पनि अब चुप लाएर त बसेको छैन होला। यदि चुप लाएरै बस्छन् भने उनीहरू पनि भोलि कसलाई सलाम गर्नुपर्छ?
ए, सेना चुप लाएर बसेको छैन, आफ्नो अभिभावक खोज्छ सेनाले,
छैन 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 कि त्यहाँ हामीलाई त्यस्तो होइन, हामीलाई त्यस्तो लागे मात्रै हो हेर्नु। त्यहाँ त किन खोज्दैन तपाईँ?
आफ्नो अभिभावक खोज्छ सेनाले।
कस्तो कुरो गरेर के त्यहाँ के जम्मै सिमेन्टी स्वाँट्छ र?
अनि सातो जाने भयो नेताहरूको। यता दुर्गा प्रसाई फेरि सडक आन्दोलन तयारी गर्दैछन्, अनि युवराज पारस सक्रिय भएका छन्।
होइन, यिनीहरूको त होइन,
अब सेना चुप लाएर बस्दैन, आफ्नो अभिभावक खोज्छ।
सबै सक्रिय भएको छ, खोज्छ किन खोज्दैन?
यी सबै कुरा हुने, जनता सडकमा आउने भनेपछि
होइन होइन, सेना के हो त भने
गणतन्त्रको के हुन्छ अब सेडाई सर भनिदिनुहोस्
गणतन्त्र यिनीहरूले खायो त, गणतन्त्रै बदनाम गरायो भने नेताहरूले, बुझ्नु भएन कि?
नेताहरूले।
गणतन्त्र कसले खायो त? यिनीहरूले खायो। अनि क्रान्तिको रेड कार्पेट कसले बिछ्याइदियो त? यिनीहरूले बिछ्याइदियो। क्रान्ति आह्वान त यिनीहरूले गरे भने होइन। तपाईँ यिनीहरूले जनतालाई के तपाईँको के भन्छ जनतालाई भने गणतन्त्र दिएँ, जनताले महसुस गर्नु पर्ने दिया चिज जनता महसुस गर्दैन। आमाले बच्चालाई दुध भनेर चौलानी खुवायो भने के हुन्छ? र त्यस कारण यिनीहरूले के त भने आमाले बेलैमा बच्चालाई दुध खुवाइदियो भए बच्चा रुँदैन थियो। त्यस कारणले जनतालाई के त भने अब जनताको सत्यको मुख थुन्छु भन्नु चाहिँ धेरै ठुलो मूर्खता हो, बुझ्नु भएन। र यिनीहरूलाई के त भने शहीदले पनि सरापेको छ हेर्नुहोस्। यी धर्मशास्त्र साँचो हो भने यिनीहरू के त भने शराबको भागीदारी भइसकेका छन्। र यी वास्तवमा भन्ने हो भने देशद्रोही चाहिँ यिनीहरू हुन्, बुझ्नु भएन कि?
हामी त गणतन्त्र फाल्ने
अहिले देशद्रोही र राष्ट्रवादी र देशद्रोहीको बिचमा अराष्ट्रिय तत्त्व र राष्ट्रिय तत्त्व बिचको सङ्घर्ष हो, कुनै राजावादी र के त भनेदेखि चाहिँ गणतन्त्रको सङ्घर्ष होइन यो।
हुन्छ। खेमराज सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
जय नेपाल।